कि हामी सेकेन्ड छौँ अनि विनर हाम्रै टिमबाट थियो विनर पनि। तर दुःख चाहिँ एकदम भइरहेको थियो कि भित्रबाट हुन्छ नि, फर्स्ट आउनुपर्ने यस्तो यस्तो भन्ने। कतिचोटि स्टेजमै अब रगत पनि निस्क्यो होइन मुखबाट नाकबाट। अनि जे होस् त्यति बेला चाहिँ हो अलिकति हुन्छ नि बेकारमा आएको जस्तो। अब शाहरुख खान सर आउनुभयो, इन्ट्री गर्नुभयो नि, त्यति बेला म हेरिरहेको थिएँ पुरा, यो चाहिँ हेरिरहेको छक्कै परिरहेको छु होइन। अनि त्यो चाहिँ जब ब्रेक हुन्छ नि त्यो चाहिँ म कुदेर गएको थिएँ क्या सरलाई भेट्न, कुदेर गएको। गोविन्द सरले चाहिँ मसँग नेपालीमा पनि कुरा गर्नुभएको थियो क्या आएर, यस्तो राम्रो नाच हुन्छ, मेरो घर पनि काठमाडौँ हो, यस्तो यस्तो मेरो, र कहिले पनि यो नेपाली हो हामीले मिलेर यसलाई हेप्नुपर्छ भन्ने त्यस्तो कहिले देखाएन नि, सबैजना मिलेर हँसी मजाक गर्दै गर्दै बस्थ्यौँ हामी। अनि त्यति बेला चाहिँ म हुन्छ नि यहाँ अमेरिकाज गट ट्यालेन्टबाट कल आयो अनि त्यस्तो भयो। अनि उहाँले चाहिँ भने रेडी हुनुहोस्, मजाले उयो गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि चाहिँ पहिला जति मिहिनेत गरेको थिएँ त्योभन्दा नि डबल गर्नेछु र नेपालमा चाहिँ नेपालको झन्डा चाहिँ अब वर्ल्डमै फरफराउनेछु।
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिभीमा आज मेरो साथमा एकजना यस्तो गेस्ट हुनुहुन्छ जसको नृत्यको एकदमै चर्चा हुने गर्छ। नेपालमा मात्र नभएर भारतमा उहाँले आफ्नो नाम राखेर आइसक्नु भएको छ, देशको नाम पनि राखेर आइसक्नु भएको छ। र यस आज मेरो साथमा सुजन मार्फा हुनुहुन्छ। म पनि उहाँको एकदमै ग्रेट फ्यान हो, उहाँको डान्स हेरिरहेको थिएँ। सो फाइनली आज स्क्रिनमा एकसाथ उहाँको इन्टरभ्यू लिनु मौका पाएको छु। सर्वप्रथम तपाईँलाई एकदमै धेरै congratulations।
Thank you so much, thank you.
Okay, कस्तो भयो डान्स प्लसको यात्रा?
डान्स प्लसको यात्रा एकदमै यादगार पनि थियो, मतलब एकदम कठिन पनि थियो, एकदम गाह्रो पनि थियो।
गाह्रो पनि थियो।
हजुर,
ट्रफी उचाल्दाको मजा चाहिँ के हुँदो रहेछ
ट्रफी उचाल्दाको मजा चाहिँ जति पनि मिहिनेत गरेको थिएँ नि त्यो सबै त्यो ट्रफीमा देख्दो रहेछ त्यो उचाल्ने बेला चाहिँ।
है? त्यो फर्स्ट, ओके, सो फर्स्ट मुमेन्ट तपाईँको नाम अनाउन्स भयो होइन, विनरमा त सबैले हामीले विनरमा हेर्ने सबैको इच्छा थियो, तर त्यो कारणवश विनर भएन, तर पनि हाम्रो लागि तपाईँ विनरै हुनुहुन्छ होइन। तर पनि त्यो जति बेला तपाईँको नाम अनाउन्स भयो त्यो बेला चाहिँ कस्तो थियो त्यो मुमेन्ट अलिकति सम्झिनु पर्दा ढुकढुक
त्यति बेला चाहिँ एकदमै मतलब डर लागिरहेको थियो होइन, के हुने होला, कुन चाहिँ पोजिसनमा नाम आउने हो। अनि जस म चाहिँ प्रे गरिरहेको थिएँ क्या, हामी विनर होस्, हामी विनर होस्, मनमा नै प्रे गरिरहेको थिएँ। जब त्यो नाम अनाउन्स भयो कि हामी सेकेन्ड छौँ अनि विनर हाम्रै टिमबाट थियो विनर पनि, तर दुःख चाहिँ एकदम भइरहेको थियो कि भित्रबाट हुन्छ नि, फर्स्ट आउनुपर्ने यस्तो यस्तो भन्ने। तर बाहिर चाहिँ हामी खुसी देखाउँदै थियौँ किनकि टिम पुनितले जिताएको थियो। सो त्यति बेला चाहिँ हामी बाहिर चाहिँ खुसी देखाइरहेको थियो, तर भित्र चाहिँ धेरै नै दुःखी थियो।
जे भए पनि एउटा लोभ त हुन्छ नि होइन, ओके विनर भइदिए हुन्थ्यो, किनकि एकदमै झन् त्यो अलिकति दुःख लाग्छ अरे, दुःख इन अ सेन्स अलिकति त्यो पीडा हुन्छ अरे क्या, त्यो नजिक भइसके पनि फर्स्ट भइसके पनि सेकेन्ड हुँदा चाहिँ होइन।
हजुर,
तर के कारणले चाहिँ होइन मैले यो फर्स्टको विनर लाइक तपाईँहरू दुईजना जोडीले लाइक केही त्यो एउटा केही मिसिङ भयो कि भन्ने फिल गर्नुहुन्छ आफ्टर रिजल्ट?
त्यस्तो त केही पनि छैन किनकि हाम्रो पर्फर्मेन्स सबैभन्दा बेस्ट पनि भएको थियो र स्कोरिङमा सबैभन्दा टप थियो सेमी फाइनलसम्म नै। अनि जब फाइनलमा चाहिँ पुरा भोटिङ थियो, त्यही भएर होला सायद, नभए त हाम्रो ग्रान्ड फिनाले एक्ट पनि सबैभन्दा असम थियो।
राम्रो, एकदम एप्रिसिएट पनि पाएको थियो, तारिफ पनि थियो होइन।
हजुर,
सो भनेपछि भोटिङले गर्दा भोटिङ अलिकति तलमाथि भयो।
भोटिङले गर्दा। हजुर, अब यस्तो अस्ति नै कुरा हामीले बुझाएर चाहिँ हाम्रो भोटिङ 70-80ले नै, जम्मा 70-80ले फरक थियो विनरसँग।
ओके, सो भनेपछि धेरै पनि छैन, झन् यो भएपछि झन् दुःख।
छैन त्यति बेला हामीले सोचिरहेको थियो ल 80वटा 90वटा मात्र गरे भए पनि स्योर विनर।
तर होइन, तपाईँ विनरै हुनुहुन्छ, देशको नाम पनि राख्नु भएको छ, आफ्नो नाम राखेर आउनुभएको छ। एक प्रकारको चर्चा पछि समय धेरैजना हुनुहुन्छ होइन। सो भारतमा रहेर भारतका विभिन्न रियालिटी सोमा आफूलाई चिनाएर, देशलाई चिनाएर धेरैले त्यो नाम पनि कमाउनु भएको छ, दाम पनि सायद कमाउनु भएको छ होइन। सो त्यसमा तपाईँ पनि जोडिनु भएको छ। सो हाम्रो लागि एकदमै प्राउड मुमेन्ट हो, तपाईँले त्यति राम्रो पर्फर्मेन्स गरेर एभ्री टाइम हुन्छ नि तपाईँको पर्फर्मेन्स आउनु बित्तिकै ओहो भनेर हुन्छ नि, हेर्न पनि मजा लाग्छ सुजनजीको डान्स हेर्दाखेरि। सो यात्रा अलिकति मैले सुनौँ, तपाईँलाई कसरी यो डान्सिङ यात्रा या भनौँ यो पहिलो रियालिटी सो पनि होइन तपाईँले त्यहाँ भाग लिनुभएको, सो स्टार्टिङबाट कस्तो कस्तो रह्यो, कसरी तपाईँ त्यहाँसम्म पुग्नुभयो, के थियो त्यो जर्नी चाहिँ कस्तो रह्यो, स्टार्ट कसरी भयो भनौँ जर्नी?
अब जब म 7 वर्षको थिएँ तब चाहिँ मैले डान्स स्टार्ट गर्न थालेको, अनि अहिले 18।
अहिले कति वर्ष पुग्नुभयो?
सो सबभन्दा इन्सपायर्ड चाहिँ म आफ्नै दाइबाट, दाइहरू तिहारमा नाच्नुहुन्थ्यो पुरा, अनि देख्थेँ। अनि त्यसपछि स्कुलमा कम्पिटिसन हुन्थ्यो, कम्पिटिसनमा मैले भनेँ कि मलाई आउँदैन थियो नाच्न, त्यही पनि मैले हात उठाएँ म पनि पार्टिसिपेट गर्छु भनेर। अनि पछि घरमा गएँ, दाइलाई भनेँ कि म पार्टिसिपेट गर्दैछु सिकाउनु भनेर। सिकाउनु भयो तर स्टेप राम्ररी आएन, धेरै गाली पनि खाएँ किन पार्टिसिपेट गरिस् भनेर होइन। अब नआए नआए पनि पार्टिसिपेट गरेको थिएँ, त्यही पनि।
फर्स्ट रियालिटी सो या फर्स्ट रियालिटी सो तपाईँले पार्टिसिपेट गरेको चाहिँ कुन थियो?
DID
first time नै, फर्स्टै थियो।
रियालिटी।
सो नेपालमा रियालिटी तपाईँ जानुभयो कि भएन, यस्तो अडिसनहरू दिनुभयो कि भएन नेपालमा रहँदा?
यस्तो छमछमीहरू आउँथ्यो होइन, अनि गर्न चाहिँ धेरै मन हुन्थ्यो तर गरेँ होइन, किनकि मलाई अरूभन्दा नि इन्डियन प्लेटफर्ममा जानु थियो, किनकि अब यता त ठिकै छैन, यताको प्लेटफर्म पनि गर्नु चाहिँ मन थियो तर कुनै बेला टाइमिङ नमिल्ने, प्लस त्यस्तै भइरहन्थ्यो तल माथि तल माथि।
किन?
अनि त्यसपछि सोचेँ अब त्यो भइराख्नुभन्दा एकचोटि बरु सबै छोडेर बरु DID नै जान्छु भनेर सोच आयो। अनि
सो ठुलो आँट गर्नुभयो, कति सानो उमेरमा कति धेरै ठुलो आँट। सो त्यो आँट पनि पुरा भयो होइन? कस्तो रह्यो त्यो DIDको जर्नी, अनि त्यसपछि फेरि डान्स प्लसको जर्नी, कसरी त्यहाँसम्म जोडिनु भयो तपाईँ?
अब DIDले धेरै फेम नेम दियो मलाई, अनि DIDले गरेर म चिनिन थालेँ, सबै सामु आउनु पाएँ र हाम्रो नेपाली जनताहरूले पनि धेरै माया देखाउनु भयो म प्रति। अनि त्यसपछि चाहिँ जे होस् DIDमा चाहिँ धेरै इन्जुरीहरू हुन थाल्यो, त्यसपछि त्यही पनि केही छैन भनेर मैले अगाडि बढिरहेको थिएँ। अनि DID सकिसकेपछि डान्स प्लसको लागि कल आयो। अनि डान्स प्लसको लागि कल आउँदा चाहिँ म खास गरी जाँदिनँ, यो सिजनमा जाँदिनँ, सिजन 5मा जान्छु भनेर चाहिँ वेटिङमा थिएँ। अनि उहाँहरूले चाहिँ प्रोडक्सन टिमहरूले चाहिँ भन्नुभयो जसरी पनि हामीलाई सिजन 4मा तपाईँ चाहेको छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले हुन्छ नि त एकताल गरिदिइहाल्नु भनेर गरेँ। त्यसपछि आज म यहाँसम्म छु।
सो सर्ट एन्ड स्विट तर मिठो, अनि तपाईँको मेहनत पनि।
हजुर, मेहनत त अब त्यति बेला
डर थियो, त्यो डर लाग्दो रहेछ यति सानो एज, अनि त्यसपछि भर्खरको अब होला कि नहोला भनौँ न, DIDकै अडिसनमा दिँदाखेरि अब त्यति ठुलो ठुलो हाम्रो लागि त अब टेलिभिजनमा होइन, सो नेसनल टेलिभिजनमा आउने अनि हामी पनि हेरिरहन्थ्यौँ, पहिल्यैदेखि हेरेर आउँथ्यौँ।
हजुर
सो त्यसमा तपाईँ अनि डान्स गर्दाखेरि त्यति ठुलो ठुलो जजहरू, कस्तो त्यो डर हुँदो रहेछ त्यो बेला चाहिँ?
सुरुमा त्यो DIDको स्टेज सुरुमा जाँदा चाहिँ अब त्यत्रो स्टेजमा म कहिले पनि चढेको थिएन। त्यति बेला चाहिँ मलाई होइन एकदम फुटबल ग्राउन्ड हुन्छ नि त्यहाँ पुगे जस्तो लागिरहेको थियो क्या। अनि यस्तो हेर्छु त लाइट्सहरू पनि कति धेरै होइन, अनि जहिले टिभीमा देखिरहेको जज अगाडिबाट देख्दा मेरो डर लागिरहेको थियो अब ला के हुने हो। अनि त्यसपछि मैले जेसुकै हुन्छ राम्रो गर्छु भनेर गरेँ। जस त्यति बेला राम्रो भयो र त्यो एक्ट चाहिँ मेरो सबैभन्दा भाइरल पनि भएको थियो। अनि प्लस मलाई त्यहीँबाट हो सबैजनाले चिन्न थाल्नु भएको अनि मन पराउनु थाल्नुभयो। त्यही हो, त्यसरी स्टार्ट भयो मेरो जर्नी।
ओके, त्यो जर्नी त छँदैछ डान्स प्लसमा तपाईँको जर्नी, फेरि अर्को जर्नी छ होइन?
हजुर
र पछि समय DID भनौँ, डान्स प्लसमा भनौँ, धेरैजना हुनुहुन्छ, अब सुशान्त खत्रीले होइन, धेरैजना हुनुहुन्छ टेरिया मगर होइन।
हजुर।
सो यो हिसाबले चाहिँ कति धेरै हुनुहुन्छ जो इन्डियामा रहेर त्यहाँ रियालिटी सोहरूमा आफ्नो भनौँ न पर्फर्मेन्स गरेर भइसक्नु भएको छ। तपाईँ चाहिँ को देखेर ओहो म पनि जान्छु भन्ने थियो नेपालबाट? किनकि अब सिधै त्यहाँ हेरेर त कसरी हामी त्यहाँसम्म पुग्ने भनेर त हामीलाई पनि थाहा हुँदैन, कतिवटा होइन पर्फर्मेन्सहरू या कतिवटा रियालिटी सोहरू हामीलाई पनि थाहा हुँदैन। तर अब उहाँहरू देखेर, उहाँहरूको पर्फर्मेन्स देखेर त्यस्तो भएको हो कि होइन भनेर।
होइन, म पहिलादेखि नै जान चाहिँ ट्राई गरिरहेको थिएँ होइन। अनि अब एकदम सानो थिएँ, अब फ्यामिलीहरूको कन्डिसन पनि त्यस्तै थियो, प्लस दाइको पनि एकदम बिजी हुन्थ्यो कामतिर, त त्यसैले त्यसै गरेर मैले सानोमा चाहिँ जान पाएन। अनि पछि वाइल्ड रिभर्स क्रूसँग म प्र्याक्टिस गर्थेँ, त्यहाँको सरहरूले मलाई सिकाउनुहुन्थ्यो। जब वाइल्ड रिभर्स क्रु चाहिँ इन्डियामा गएर डान्स प्लसमै जानुभयो, सेकेन्ड हुनुभयो उहाँहरू पनि। त्यसपछि चाहिँ उहाँहरूले भन्नुभयो तिमी पनि ट्राई गर। त्यसपछि मैले DID try गरेँ। अनि त्यो खास गरी सरहरूले चाहिँ डान्स प्लस ट्राई गर्नु भन्दै थियो, तर त्यति बेला मेरो मिस भयो होइन डान्स प्लसको अडिसन। अनि त्यही भएर मैले DID try गरेँ। त्यही कारणले चाहिँ हो, अरूभन्दा नि वाइल्ड रिभर्सहरूको त्यहाँ जति पनि सरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ ठुलो हात छ।
सो कतिको मिस गर्नुहुन्छ अहिले त्यो प्लेटफर्म, त्यो स्टेज, त्यति समय तपाईँ त्यहाँ बस्नुभएको छ, त्यो आफ्नो सर्कलको साथीहरू होइन, सो धेरैजना हुन्छ जजहरू, कसलाई चाहिँ एकदमै धेरै मिस गर्नुहुन्छ, कतिको मिस गर्नुहुन्छ त्यो माहौललाई?
त्यहाँको सबैजनालाई म एकदम धेरै मिस गर्छु होइन, किनकि त्यहाँ एकदम सबैजना एकदम सपोर्टिभ हुनुहुन्थ्यो। जस्तै हाम्रो अब पुनित सर त झन् सबैभन्दा सपोर्टिभ हुनुहुन्थ्यो। त्यहाँको हाम्रो जति पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो हाम्रो त्यो टिममा चाहिँ होइन, ए तैँले जित्नु हुँदैन मैले जित्नुपर्छ भन्ने त्यस्तो थिएन। सबैजनाले भन्थ्यो कि जसले जिते नि जित्छ होइन, यो एउटा कम्पिटिसन हो, तर टिम पुनितले जित्नुपर्छ भन्ने त्यो उयो हुन्थ्यो क्या हाम्रो कुरा। अनि जहिले पनि एउटा टिम टप 8मा जाने त्यस्तो हुन्थ्यो होइन। अब त्यसको लागि चाहिँ टिमवर्क चाहिन्थ्यो, सबैको मार्क्स क्यालकुलेट गरेर एकजना जान्थ्यो त्यस्तो हुन्थ्यो। अनि हामी सबैजना भन्थ्यो कि एउटा टिमवर्क हो, टिम भएर काम गर्नुपर्छ, यहाँ अहिले कोही पनि छैन, त्यसरी जसरी पनि टिम पुनितले जित्नुपर्छ भनेर सबले एकदम मोटिभेट गर्थ्यो क्या। अनि त्यो चाहिँ एकदम सम्झिन्छु म। अनि अरूभन्दा नि त्यो त्यहाँ जति पनि क्यामरामा बस्नुहुन्छ नि त्यहाँको, अनि स्टेजमा जति पनि स्टेजलाई हेर्ने अनि लाइटिङहरूको सबैजनाले एकदम मिहिनेत गर्नुभएको छ होइन, अनि सबैजनाले एकदम माया गर्नुभएको छ। सबै जे होस् मैले त्यहाँको होल युनिटलाई नै मिस गर्छु।
एकदम त्यो माहौललाई एकदम मिस गर्नुहुन्छ होइन।
हजुर।
सो हेर्दाखेरि लाग्छ रियालिटी सो, अनि कतिले पनि भन्नुहुन्छ, कति त स्क्रिप्टेड पनि भनिन्छ होइन। सो अब हामी त टाढै बसेर हेरिरहेको हुन्छौँ, सो त्यो नजिकसम्म पुगेको हुन्छ, तपाईँ पुग्नु भएको छ, कतिको हुन्छ त्यो स्क्रिप्टेड तपाईँहरूलाई त्यो लाइक बोल्ने डायलग लागि हुन्छ नि, त्यो बोल्नुपर्ने कतिको स्क्रिप्टेड हुन्छ, कति पर्सेन्ट हुन्छ त्यसमा?
अब स्क्रिप्ट त स्क्रिप्ट नै हो, तर कस्तो हुन्छ भने उहाँहरूले होइन, अब सपोज एउटा सेलिब्रेटी आउँदैछ, जस्तै शाहरुख खान आउँदैछ होइन, अब त्यति बेला सोध्छ उनीहरूले, त्योभन्दा 3-4 दिन अगाडि सोध्छ उहाँहरू आउँदै हुन्छ सेलिब्रेटी, तपाईँहरूलाई के गर्नु मन छ, उहाँहरूले सोध्नुहुन्छ हामीलाई यस्तो छ, म पहिलादेखिको फ्यान हो, यस्तो छ, उहाँको अगाडि यस्तो भन्नु मन छ। अनि त्यसपछि उनीहरूले त्यसपछि लेख्नुहुन्छ यस्तो यस्तो गर्नु मन छ यिनीहरूलाई, यस्तो छ, त्यो उनीहरूले टाइम अनुसार सेड्युल बनाउँछ। त्यसपछि तिमीले गर्न पाउने कि नपाउने हो त्यस्तो हुन्छ। अनि गर्न पाउने भए चाहिँ उनीहरूले ल तिमीले भनेको चिज भन्न पाउँछ, तर यसरी मिलाएर भन भनेर दिनुहुन्छ होइन। अनि त्यो अनुसार हो, त्यस्तै हुन्छ। अरू त त्यस्तो केही पनि हुँदैन, सबै हामीलाई सोधेरै हुन्छ।
ए ओके। सो सेलिब्रेटीहरू पक्कै पनि अब बलिउड सेलिब्रेटीहरू आउनुहुन्छ होइन, धेरैजना त्यो हरेक हप्ता कोही न कोही आइराख्नुहुन्छ। सो तपाईँको लागि कस्तो को रह्यो एकदमै अविस्मरणीय, एकदमै सम्झना हुन्छ नि, ओहो यो बलिउड, मैले यो एक्ट्रेसलाई भेट्न पाएँ, यो एक्टरलाई भेट्न पाएँ, नजिकबाट देख्न पाएँ भन्ने त्यस्तो केही छ?
मेरो सबभन्दा फेभरेट भने शाहरुख खान सर थियो। अनि पहिलादेखि नै
मेरो पनि फेभरेट हो
अनि म पहिला डिआइडीमा हुँदा पनि धेरै भेट्न चाहन्थेँ, तर त्यति बेला त्यहाँ आउनु भएन। अनि जब म डान्स प्लसमा आउँछ भन्ने कुरा सुनेँ नि, त्यसपछि म एकदम एक्साइटेड थिएँ। अनि एकचोटि त यस्तो पनि भयो, अब शाहरुख खान सर आउनुभयो, इन्ट्री गर्नुभयो नि, त्यति बेला म हेरिरहेको थिएँ पुरा, यो चाहिँ हेरिरहेको छक्कै परिरहेको छु होइन। अनि त्यो चाहिँ जब ब्रेक हुन्छ नि, त्यो चाहिँ म कुदेर गएको थिएँ क्या सरलाई भेट्न, कुदेर गएको, त्यहाँको गार्डहरूले रोक्यो क्या, नाइ हुँदैन यता जानु पाउँदैन। अनि हामी त मिल्छ होला नि भने, मिल्दैन अहिले मिल्दैन भने। त्यसरी उहाँहरूको उयसमा पनि जानु दिँदैन थियो क्या छेउमा पनि। अनि पछिपल्ट त्यो ओपनिङ एक्ट्स गर्दाखेरि चाहिँ सबैले मास्क लगाएको थियो शाहरुख खान सरको, त्यति बेला चाहिँ म साइड साइडमा गर्दै गइरहेको थिएँ क्या, जसरी पनि भेट्नुपर्छ भनेर। जे होस् एकदमै त्यो चाहिँ एकदमै उयो थियो।
त्यो चाहिँ होइन, त्यो मुमेन्ट चाहिँ तपाईँको लागि एकदम थियो।
एकदमै।
कस्तो कस्तो हुँदो रहेछ त्यो भनौँ न भेट्दाखेरि तपाईँहरूले अब देखिरहेको टिभीमा तपाईँ फ्यान पनि भन्नुभयो होइन, त्यो उहाँ बाहेक अरू धेरैजना पनि आउनुहुन्छ होइन। सो टिभीमा देखिरहेको, फिल्ममा हेरिरहेको अब बलिउड अब एक्टर एक्ट्रेसहरू तपाईँलाई मनपर्ने, उहाँहरूलाई लाइभ देख्दाखेरि त्यो के रहेछ डिफ्रेन्स तपाईँले पाउनुभएको हुन्छ नि, त्यो कस्तो हुँदो रहेछ?
अब मैले त पहिला कस्तो सोच्थेँ भने, अब जति पनि एक्टरहरू आउनुहुन्छ, एक्ट्रेसहरू आउनुहुन्छ, उहाँहरू चाहिँ कस्तो लाग्थ्यो भने मलाई, होइन यहाँबाट चाहिँ यस्तो छ, पछि हामीसँग त कुरा गर्दैन कि यस्तो हुन्छ नि फिल, त्यस्तो फिल हुन्थ्यो क्या। अब उहाँहरू त एकदम ठुलो हुनुहुन्छ, अब हामीसँग त त्यहाँ कन्टेस्टेन्ट भयो भने बोल्नु हुँदैन होला, तर त्यस्तो चाहिँ कोही पनि थिएन, सबै फ्रेन्डली हुनुहुन्थ्यो होइन, सबैजनाले एकदम राम्रो क्या। अब त्यो ब्रेक हुन्छ नि, ब्रेक भएपछि चाहिँ कहिलेकाहीँ त्यो आफ्नो हाम्रो एक्ट मन पराएछ भने चाहिँ आफै आएर मिल्नुहुन्थ्यो क्या, आफै आएर मिल्नु, यस्तो यस्तो राम्रो थियो। अब हामीलाई त गोविन्द सर हुनुहुन्थ्यो होइन, गोविन्द सरले चाहिँ मसँग नेपालीमा पनि कुरा गर्नुभएको थियो क्या आएर, यस्तो राम्रो नाच हुन्छ, मेरो घर पनि काठमाडौँ हो, यस्तो यस्तो मेरो वाइफको घर पनि काठमाडौँ हो, यस्तो यस्तो सबै यस्तै रमाइलो हुन्थ्यो जे होस् त्यो स्टेजमा चाहिँ माहौल।
माहौल राम्रो थियो, सम्झिराख्नु भएको छ तपाईँको त कुरामा पनि देखिरहेको छु, त्यो कति मिस गरिराख्नु भएको छ होला होइन। सो फ्यान फलोइङ पनि बढेको छ पछिल्लो समय सुजनको एकदमै त के छ फ्यान फलोइङबाट चाहिँ कस्तो कस्तो मेसेजहरू आउँछ, लेडी फ्यान कतिको बढेको छ, प्रपोज कतिको आउँछ?
अब जे होस् अहिले पहिलाको भन्दा छैन, अहिले जे होस् पहिलाको भन्दा चाहिँ अहिले धेरै बढिरहेको छ होइन, धेरै माया गर्नु भइरहेको छ सबैजनाले।
गर्लफ्रेन्ड छ कि क्या? ओके,
अब प्रपोजलहरू त धेरै आएको छ, जे होस् म चाहिँ आफूलाई एउटा लक्की फिल गर्छु कि यति धेरै माया र सपोर्ट पाइरहेको छु, यति धेरै म्यासेजहरू आइरहेको छ होइन, अब यति धेरै माया देखाउनु भइरहेछ, त्यही भएर मलाई चाहिँ एकदम म आफूले आफूलाई लक्की फिल गर्छु।
यति धेरै यङ हुनुहुन्छ, सोसियल मिडियामा कतिको तपाईँ स्पेन्ड गर्नुहुन्छ टाइम, अनि कतिको हेर्नुहुन्छ त्यो मेसेजहरू, कतिको रियाक्ट गर्नुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ?
अहिले म प्रायः जस्तो हामी उता भएकोदेखि अहिलेसम्म चाहिँ मैले राम्ररी युज गर्न पाएको छैन, किनकि रिहर्सल्समै हुन्थ्यो। अब म सबैभन्दा हामी त्यहाँ जति पनि कन्टेस्टेन्ट थिएँ नि, त्यहाँ सबैभन्दा कम युज गर्ने मै थिएँ, किनकि अब अरूहरूले एक दिनमा 4-5वटा फोटो हालिसक्थ्यो, मैले 3 दिनमा भर्खर एउटा फोटो गइरहन्थ्यो कि मेरो चाहिँ। अनि सबले भन्थ्यो अब एक्टिभ हुनुपर्छ, एक्टिभ हुनुपर्छ भनेर, अनि मलाई चाहिँ त्यति एक्टिभ हुनै आएन राम्ररी।
जस एक्टिभ चाहिँ हुन्थ्यो होइन, तर त्यस्तो हुन्छ नि एक्टिभ चाहिँ हुन्थ्यो, तर त्यति धेरै चाहिँ हुँदैन थियो।
एक्टिङ चाहिँ हुन्थ्यो, एक्टिभ चाहिँ हुँदैन। तर होइन, उमेर हुँदैछ बिस्तारै बिस्तारै अझ पनि कति धेरै कामहरू गर्नुभएको छ, त्यही भएर एक्टिभ बिस्तारै हुन्छ नि होइन।
हजुर।
जस रमाइलो भयो जर्नी ओभरअल, तपाईँले यहाँसम्म पुग्दाखेरिको जर्नी सर र सम्झिँदा त सबै रमाइलो भयो जस्तो लाग्छ होइन?
सबै रमाइलो त रमाइलो हो, तर दुःख पनि छ।
दुःख चाहिँ के चाहिँ? ओके, सो दुःख
अब दुःख भने त्यही अब सुत्न नपाउने, अनि टाइममा हामी अब आज अहिले खाना खानु टाइम छ भने भोक लागेको बेला नि प्र्याक्टिस गरिराख्नु पर्ने क्या, जबसम्म हुँदैन त्यति बेलासम्म। अनि जे होस् कतिचोटि स्टेजमै अब रगत पनि निस्क्यो होइन, मुखबाट नाकबाट कतिको एकदम अब हुन्छ नि त्यति रिहर्सल्स गर्ने बेला अब कतिखेर के हुन्छ थाहा नै हुँदैन, कतिखेर कहाँ लाग्छ है।
इन्जर्ड गर्नुभयो।
जे होस् धेरैचोटि स्टेजमा अब रगतहरू पनि निस्क्यो। अनि जे होस् त्यति बेला चाहिँ हो अलिकति हुन्छ नि या बेकारमा आएको जस्तो छ नि।
सो अर्को कन्ट्री अर्को देशमा गएर पर्फर्म गर्नु या अर्को भनौँ न अब हामी नजिक भए पनि त्यो एक हिसाबले ओके नेपाल इन्डिया भन्ने गरिन्छ होइन, त्यो कति ठाउँ देखिँदैन तर त्यो एक प्रकारको हेपाई भन्ने हुने गर्छ। अब इन्डिया नेपालमा इन्डियालाई हेप्ने या इन्डियाले नेपाललाई हेप्ने त्यो टाइपको कहिलेकाहीँ भइराख्ने छ। त्यो तपाईँले फिल गर्नुभयो कि भएन यतिको जर्नीमा त्यो टाइपको भनौँ न तपाईँलाई कस्तो त्यहाँबाट चाहिँ कस्तो रेस्पोन्स आउँथ्यो साथीहरूको, त्यहाँको साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई?
जे होस् मैले यो डान्स प्लसको पुरै जर्नीमा चाहिँ होइन मैले त्यस्तो कहिले फिल गरेन, किनकि सबैजना सपोर्टिभ थियो, एकदम माया गर्थ्यो सबैजनाले। अब हुन्थ्यो नि एकदम क्या पहिल्यैदेखिको साथी जस्तो फिल बनाउँथ्यो सबैजना। र कहिले पनि यो नेपाली हो हामीले मिलेर यसलाई हेप्नुपर्छ भन्ने त्यस्तो कहिले देखाएन होइन। सबैजना मिलेर हँसी मजाक गर्दै गर्दै बस्थ्यौँ हामी, अनि सबैजनाले माया पनि उत्तिकै गर्थ्यो, कुराहरू सेयर पनि त्यति नै हुन्थ्यो। जस मैले त्यो डान्स प्लस फोरको जर्नीमा चाहिँ मैले त्यस्तो कहिले त्यस्तो हुन्छ नि मिसबिहेभहरू त्यस्तो चाहिँ देखेन।
ओके, सो अब चाहिँ के छ, अबको यात्रा चाहिँ के छ तपाईँको? अब ठ्याक्कै मैले सोधिहालेँ होइन। सो अब यो पनि सक्यो, त्यो डान्स DID पनि सक्यो, डान्स प्लस पनि सकिसकेको छ होइन। सो विनर एउटा भनौँ न जिम्मेवारी तपाईँमा अझ थपिएको छ होइन। सो अबको यात्रा चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ, के छ अब चाहिँ, के सोच्नु भएको छ तपाईँले?
अबको यात्रा त अब चाहिँ झन् अब चाहिँ स्टार्ट होला जस्तो लागिरहेछ।
सो मैले अमेरिकन गर्ल्स ट्यालेन्टको पनि सुनिरहेको थिएँ, सो त्यसको पनि के थियो के हो?
हजुर। अब त्यो चाहिँ अब मैले सोचे पनि थिएन कि कल आउँछ भनेर होइन। अब त्यो म सुतिरहेको बेला अब दाइलाई कल आयो, दाइले मलाई दिनुभयो, अनि उहाँले भन्नुभयो कि म प्रोडक्सन टिमबाट अमेरिकाज गट ट्यालेन्टबाट क्यालिफोर्नियाबाट बोलिरहेको छु, तपाईँ अमेरिकाज गट ट्यालेन्टमा पार्टिसिपेट गर्नु, तपाईँलाई हामी सबै जिमेलमा पठाइदिन्छौँ, डिटेल्स फर्म सबै पठाइदिन्छौँ, अनि इन्भिटेसन लेटरहरू सबै हामी एकैचोटि पठाइदिन्छौँ, अनि कन्ट्याक्टमा रहनु होला भनेर भन्नुभयो क्या। अनि त्यति बेला चाहिँ म हुन्छ नि यहाँ अमेरिकाज गट ट्यालेन्टबाट कल आयो अनि त्यस्तो भयो। अनि उहाँले चाहिँ भने रेडी हुनुहोस्, मजाले उयो गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि चाहिँ अहिले चाहिँ यस्तो फिल लागिरहेको छ कि अब चाहिँ मेहनत झन् स्टार्ट हुन्छ नि जारी रहनेछ। अब चाहिँ पहिला जति मेहनत गरेको थिएँ त्योभन्दा नि डबल गर्नेछु र नेपालमा चाहिँ नेपालको झन्डा चाहिँ अब वर्ल्डमै फरफराउनेछु।
ओके, सो हामीले चाँडै त्यो देख्न पाउनेछौँ होइन।
हजुर।
सो नेपाली अब तपाईँ कतिको अपडेट हुन्छ नेपाली फिल्महरूमा चाहिँ भनौँ न, हामीले त म्युजिक भिडियो पनि तपाईँलाई देखिसक्यौँ, नेपालमा पनि देखिसकेका छौँ होइन। सो नेपाली फिल्महरूप्रति चाहिँ नेपालको फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ अनि कोसँग चाहिँ ओहो भन्ने हुन्छ तपाईँलाई, सेलिब्रेटी क्रस भनौँ न, सो त्यस्तो छ कि छैन, के छ नेपाली अपडेट चाहिँ कतिको हुनुहुन्छ नेपाली फिल्म?
नेपाली फिल्म एकदम मनपर्छ मलाई होइन। अनि बच्चैदेखि हेर्ने बानी, अनि अरूभन्दा नि पहिलादेखि हेर्दाखेरि चाहिँ मलाई सबैभन्दा राम्रो चाहिँ मनपर्ने एक्ट्रेस चाहिँ नम्रता श्रेष्ठ हो। अनि जे होस् उहाँको मुभी मैले पहिल्यैदेखि हेर्थेँ, प्लस जब नोभेम्बर रेन आयो नि त्यसपछि झन् म कनेक्टेड भएँ होइन, एकदम मन पर्न थाल्यो। अनि जे होस् म चाहन्छु कि अब कुनै दिन चान्स पाएँ भने नम्रता श्रेष्ठ म्यामसँग गर्नु मन छ मलाई चाहिँ होइन।
मुभी गर्न मन छ कि कोरियोग्राफी गर्न मन छ?
अब भिडियो अथवा कोरियोग्राफी जे भयो नि जस काम गर्नु चाहिँ मन छ एकचोटि। तर मैले गर्नु चाहिँ गरिसकेँ एकचोटि।
त्यो बाहेक के छ?
एकचोटि हाम्रो इभेन्ट थियो, इन्टरनेसनल ब्रोडवे सो थियो होइन, त्यसमा चाहिँ हामीले स्टेज सेयर पनि गरेको थियौँ एकचोटि।
ओके, सो सायद उहाँलाई थाहा भएन होला, अब चाहिँ थाहा भयो, अब चाहिँ थाहा हुने गरी म चाहिँ को हो तपाईँलाई थाहा छ नि भनेर।
थाहा भएन होला, चाहिँ थाहा होइन। अब उहाँ ठुलो हुनुहुन्छ होइन, जे होस् एकदम।
सो रिसेन्टली अहिले चाहिँ कतिको मुभीहरू हेर्नुहुन्छ अहिले चाहिँ?
अहिले त हेरेको छैन किनकि 6 महिना भइसक्यो होइन, उतै थियो। अब जे होस् उता हुँदा चाहिँ यता नेपालको के चलिरहेको छ केही पनि थाहा हुँदैन थियो, किनकि राम्ररी युट्युबहरू चलाउनु पाउँदैन थियो, आफ्नै एपिसोड त हेर्नु पाउँदैन थियो, के भइरहेछ हाम्रो टिभीमा कसरी देखायो भनेर हेर्नै पाउँदैन थियो। सिर्फ practice.
ओके, थाहा हुनु त Practice practice practice.
प्र्याक्टिसले आजसम्म यहाँ पुग्यो होइन।
हजुर
सो के छ, कति भयो तपाईँ नेपाल आउनुभएको, अब कहिले जानुहुन्छ, के छ फेरि उताबाट पनि? किनकि सुनेअनुसार चाहिँ उतै फेरि के हुन्छ, प्रोग्रामहरू भइरहेको छ या यस्तो यस्तो भन्ने कुराहरू पनि आइरहेको हुन्छ होइन।
हजुर।
सो के छ त्यो उताबाट अब आफ्टर तपाईँ विजेता भइसकेपछि चाहिँ जजहरूले के भन्नुभएको छ, कति कनेक्ट भइराख्नुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँ?
अब उताबाट चाहिँ अब मलाई चाहिँ एउटा सरप्राइज पनि दिनुभएको थियो पुनित सरले। पुनित सरले एकदम माया गर्नुहुन्थ्यो र मैले गरेको मिहिनेत देखेर एकदम इम्प्रेस पनि हुनुभएको थियो। अनि एकचोटि चाहिँ पुनित सरले स्टेजमा भन्नुभएको थियो कि म चाहिँ सुजनलाई मेरो टिम पुनितमा एज अ कोरियोग्राफर चाहिँ राख्न चाहन्छु भनेर त्यो सरप्राइज दिनुभएको थियो। जे होस् अब जतिखेर सरले मलाई हुन्छ नि डान्स प्लस सिजन 5मा भन्नुभएको थियो, त्यो चाहिँ अब यदि त्यो आएको बेला चाहिँ म गएर सरसँग काम गर्ने चाहन्छु होइन, काम गर्न चाहन्छु, अझै धेरै चिजहरू सिक्न चाहन्छु।
सो नेक्स्ट सिजनमा चाहिँ हामीले देख्न पाउँछौँ तपाईँलाई as a choreographer.
हजुर, सिजनमा देख्न पाउने।
Wow, congratulation त्यसको लागि पनि र Thank you so much तपाईँलाई।
Thank you.
र फेरि पनि कङ्ग्रेचुलेसन, धेरै कङ्ग्रेचुलेसन। अझ पनि धेरै कुरा गर्न बाँकी छ होइन। सो तपाईँले जे सपना देख्नु भएको छ त्यो पुरा रहोस् सधैँभरि नै। के छ अन्त्यमा तपाईँलाई भन्न मन लागेको, दर्शकलाई भन्न मन लागेको के छ?
भइहाल्छ। म चाहिँ पहिला सुरु हाम्रो दर्शकहरूलाई यही भन्न चाहन्छु, thank you so much, तपाईँहरूले यति धेरै माया र सपोर्ट गरिदिनु भइरहेको छ र आजसम्म मलाई जति पनि सपोर्ट गरेर यहाँ पुर्याइदिनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यसरी सपोर्ट र माया गर्दै गर्नुहोला। अझै धेरै मिहिनेत गर्नेछु र नेपालीको सान बढाउनेछु, नेपालीलाई प्राउड फिल गराउनेछु र वर्ल्डमै नेपाललाई रिप्रेजेन्ट गर्नेछु। So thank you so much, keep loving me, keep supporting me.
Thank you so much.
Thank you so much, तपाईँले बोलाइदिनु भयो र मैले अडियन्स सामु मेरो शब्दहरू राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि। र तपाईँको सपना, तपाईँले देख्नुभएको सपना, सबै सपना एकदमै पुरा रहोस् र फेरि पनि हाम्रो भेट यसरी रहनेछ। अब चाहिँ हामी होप हामीले अमेरिका गट्स ट्यालेन्टको चाहिँ एज अ भनौँ न विनरको रूपमा चाहिँ इन्टरभ्यू लिँदा कति मजा आउँछ होला।
अब thank you.
Thank you so much तपाईँलाई।